इजिप्टको सहर कायरोबाट लगभग 500 किलोमिटर टाढा लाइमस्टोन अर्थात् चुन ढुङ्गाका ठूला ठूला पहाड छन्। ती पहाडलाई भ्याली अफ द किंग्स अर्थात् राजाहरूको उपत्यका भन्ने गरिन्छ। अचम्मको कुरा त के छ भने त्यो उपत्यकाले आफूभित्र अनेकौं रहस्यहरू लुकाएर राखेको छ। तिनै रहस्यहरू उजागर गर्नका लागि किङ्स भ्यालीमा विगत 200 वर्षदेखि उत्खननको काम चल्दै आइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजिप्टको भ्याली अफ द किङ्सको बारेमा चर्चा गर्नेछौँ, जहाँ अनेकौं रहस्यहरू लुकेर रहेका छन्। आजभन्दा लगभग 4500 वर्ष पहिले जब इजिप्ट अर्थात् मिश्रका राजाहरू मर्ने गर्दथे, तब उनीहरूलाई पिरामिड बनाएर त्यसमा गाड्ने गरिन्थ्यो। पिरामिडभित्र अनेक प्रकारका च्याम्बरमा ती लासहरू सजाउने गरिन्थ्यो। यति मात्र होइन, लासका ती च्याम्बरहरूमा राजाका साथै उनका सम्पूर्ण खजाना पनि गाड्ने गरिन्थ्यो। प्राचीन इजिप्सियनका अनुसार मानिसको मृत्युपछि पनि ती खजाना उसलाई काम लाग्छन्। त्यसैले उनीहरू अति ठूला ठूला पिरामिडहरू धेरै मेहनतका साथ लामो समय लगाएर तयार पार्ने गर्दथे। विशेषज्ञ र अनुसन्धानकर्ताको भनाइअनुसार जब जब समय बित्दै गयो तब पिरामिड बनाउने क्रम पनि लोप हुँदै गयो र बिस्तारै राजाहरूलाई गाड्नका लागि यस्ता चुन ढुङ्गाका यी पहाडलाई छनौट गरिन थालियो। त्यसै कारणले गर्दा त्यो ठाउँलाई अहिले भ्याली अफ द किङ्स भन्ने गरिन्छ। प्राचीन इजिप्टका राजाहरू आफू मर्नुभन्दा पहिला नै आफ्ना लागि च्याम्बर, गोल्डन डेथ मास्क र कफिन तयार गर्ने गर्दथे ताकि मृत्युपछि उनलाई गाडेर तुरुन्त च्याम्बर बन्द गर्न सकियोस्। विगत 200 वर्षमा त्यो भ्यालीमा 65वटा राजाका यस्ता चिहान फेला परेका छन्, तर फेला परेका चिहानमध्ये धेरैजसो च्याम्बर खाली थिए। विशेषज्ञको भनाइअनुसार किङ्स भ्यालीमा राजालाई गाड्दा प्रशस्त खजाना पनि गाडिएको हुन्छ भन्ने सबैलाई जानकारी थियो। त्यसैले हजारौं वर्ष पहिला बनाइएका ती च्याम्बर खोजेर लुटेराहरूले लुटिसकेका थिए। लुटेराहरूले सबै खजाना लगेर राजाहरूका लास मात्रै छोडेका थिए। खोजकर्ताहरूले अनुसन्धान गर्दै जाँदा धेरै पछि किङ्स भ्यालीबाट एउटा अर्को रहस्य फेला पारे, जसले दुनियाँभरका आर्कियोलोजिस्ट र एक्सपर्टलाई चकित पारिदिएको थियो। सन् 1922मा ब्रिटेनका आर्कियोलोजिस्ट हार्वर्ड कार्टर किङ्स भ्यालीमा खोज गरिरहेका थिए। त्यतिबेला अचानक उनको दृष्टि सिँढी जस्तो स्टेप अर्थात् खुड्किलो माथि पर्यो। ती खुड्किला एकपछि अर्को गर्दै पहाडभित्र गइरहेका थिए। त्यो देखेर कार्टरको धैर्यताको बाँध टुट्यो र उनले त्यो ठाउँमा उत्खनन गर्ने काम सुरु गरे। खोजीकर्ताको समूहले उत्खनन गर्दा पहाडभित्र धेरै खुड्किला फेला पर्न थाले। पहाडभित्र बनेका ती खुड्किला कुनै गोप्य ठाउँतिर गइरहेका थिए। निकै फिट उत्खनन गरेपछि किङ्स भ्याली पहाडको बीचमा एउटा अर्को टोम्स अर्थात् चिहान फेला पर्यो। यो त्यो चिहान थियो जसको प्रवेशद्वार 3000 वर्ष पहिला बन्द गरिएको थियो। अर्थात् हार्वर्ड कार्टर यस्तो दृश्य हेर्न जाँदै थिए जुन विगत 3000 वर्षदेखि कसैले देखेको थिएन। प्रवेशद्वार अगाडि राखिएका ढुङ्गा हटाएर हार्वर्ड कार्टर भित्र गए। त्यो च्याम्बरमा हजारौं प्रकारका खजानाले भरिएको थियो। त्यो यस्तो दृश्य थियो जुन आजभन्दा पहिला कहिल्यै देखिएको थिएन। त्यो च्याम्बरमा रहेका सम्पूर्ण वस्तु सुनले बनेका थिए। त्यहाँ गहना, मूर्ति, रथ, बोर्ड र कपडा थिए। चिहानभित्र अर्को च्याम्बर पनि थियो जसमा सुनको कफिनमा एउटा लास थियो। त्यो लास राम्ररी सुरक्षित गरिएको थियो। बाँकी सम्पूर्ण खजाना त बहुमूल्य थिए नै, त्यो लास राखिएको कफिनको कभर नै 90 किलो असली सुनले बनाइएको थियो। साथै त्यो च्याम्बरको भित्तामा जुन पेन्टिङ रहेका थिए तिनका रङहरू अहिलेसम्म पनि चम्किला नै थिए। कार्टरको त्यो खोजीले पुरै दुनियाँका आर्कियोलोजिस्टलाई चकित पारिदिएको थियो, किनकि किङ्स भ्यालीमा फेला परेको त्यो पहिलो चिहान थियो जुन लुटेराबाट बचेको थियो। त्यो चिहान आफ्नो वास्तविक अवस्थामा फेला परेको थियो, तर रिसर्चर र आर्कियोलोजिस्टका लागि त्यसले नयाँ प्रश्न खडा गरिदिएको थियो। रिसर्चर्सलाई चिहानभित्र रहेको लास कुन राजाको हो भन्ने थाहा हुन सकेको थिएन अनि त्यो च्याम्बरभित्र बनेका चित्रले के संकेत गरिरहेका छन् भन्ने पनि उनीहरूले बुझ्न सकिरहेका थिएनन्। साथै किङ्स भ्यालीमा बनाइएका अरू चिहान लुटिँदा त्यो चाहिँ लुटेराबाट कसरी बच्न सक्यो त? यी प्रश्नको उत्तर खोज्नु रिसर्चर र आर्कियोलोजिस्टका लागि धेरै जरुरी थियो। त्यसपछि चिहानभित्र रहेको लासको डिएनए टेस्ट गरियो। लासको डिएनए टेस्टबाट के थाहा भयो भने त्यो शरीर एक 18 वर्षीय राजाको थियो। जब त्यो लासको डिएनए किङ्स भ्यालीमा फेला परेको अर्को लासको डिएनएसँग म्याच गरियो तब थाहा भयो त्यसका बाबुको लास टोम नम्बर 55 र त्यसकी आमाको लास टोम नम्बर 35सँग मिलेको थियो। ती राजाको नाम टुटुनखामुन थियो र आफ्ना बाबुको देहावसानपछि राजा हुँदा उनी केवल 8 वर्षका थिए। अर्थात् आफू राजा भएको केवल 10 वर्षपछि 18 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। 18औं राजवंशका राजा टुटनखामुनको चिहान खोजी गर्ने हार्वर्ड कार्टरले पनि सन् 1939मा यो दुनियाँ छोडेर गए।
उनको देहावसानपछि टोम्बमाथिको रिसर्चको काम रोकियो, तर त्यसको धेरै वर्षपछि जब टेक्नोलोजीको युग आयो तब टुटनखामुनको चिहानको रहस्य उजागर गर्न एकपटक फेरि अनुसन्धानको काम सुरु भयो। इजिप्टोलोजिस्ट आलिया इस्माइल टेक्नोलोजीको मद्दतले टोम्बको व्यवस्थित ढङ्गले अनुसन्धान गर्न थालिन्। उनलाई ती राजाको जिन्दगीका बारेमा थाहा पाउनु थियो जो 3000 वर्ष अगाडि जिउँदा थिए अनि त्यो टोम्ब के कारणले लुटेराबाट बचेको थियो त्यो पनि थाहा पाउनु थियो। सबैभन्दा पहिला च्याम्बरको वाल पेन्टिङ अर्थात् भित्ते चित्रका बारेमा बुझ्नका लागि उनले त्यसलाई स्क्यान गरेर सफ्टवेयरमा हालिन्। वाल पेन्टिङको स्क्यानिङलाई जब जुम गरेर हेरियो तब त्यसमा अहिलेसम्म पनि पेन्ट ब्रसको चिन्ह प्रष्ट रूपमा देखिन्थ्यो। आलियाको भनाइ के थियो भने त्यो चिन्ह त्यसबेला बन्छ जब नसुकेको प्लास्टरमा पेन्ट ब्रस चलाउने गरिन्छ। त्यो च्याम्बर 36 फिट गहिरो पहाडभित्र बनेको थियो र त्यहाँ हावाको आवागमन हुँदैनथ्यो। त्यो पेन्टिङ गर्दा भित्तामा लगाइएको प्लास्टर सुकेको थिएन भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। सायद त्यति बेला उनीहरूसँग त्यो प्लास्टर सुकुन्जेल कुर्ने समय नभएको हुन सक्छ, त्यसैले चिसो प्लास्टरमै पेन्टिङको काम गरेको हुनुपर्छ। त्यति धेरै सजावट र त्यति धेरै मेहनत गरेर बनाइएको त्यो चिहान किन हतारमा खनियो त? यो थाहा पाउनका लागि एकपटक फेरि लासको डिएनए टेस्ट गरियो, तर त्यसपटक जे देखियो त्यो साँच्चीकै ठूलो खोज थियो। पछिल्लो डिएनए टेस्टबाट थाहा भयो कि जुन समयमा टुटनखामुन मरेका थिए त्यसबेला उनी 18 वर्षका त थिए नै, तर उनी एकैपटक धेरै प्रकारका रोगबाट ग्रस्त थिए। उनको बायाँ खुट्टाले काम गर्दैनथ्यो, उनको पछाडिको हड्डी पनि टेढो थियो र उनलाई मलेरियाले आक्रमण गरेको थियो। डाक्टरहरूको भनाइ अनुसार सायद उनको मृत्यु मलेरियाका कारणले अचानक भएको थियो। त्यसै कारणले चिहान बनाउने समय पनि कम थियो, किनकि उनीहरूका राजाको अचानक मृत्यु भएको थियो। पछिल्लो डिएनए टेस्टबाट यो पनि थाहा भयो कि राजाका बाबु र उनकी आमा साखै दाजु बहिनी थिए। आजको मेडिकल साइन्स अनुसार जब समान रक्तनाता भएकाहरू आपसमा बिहे गर्दछन् तब उनीहरूको बच्चामा जन्मजात रोग लाग्ने सम्भावना धेरै हुन्छ। अझ अर्को रहस्यको कुरा त टुटनखामुनको चिहान किङ्स भ्यालीमा रहेका अन्य चिहान जस्तै लुटेराको हातमा किन परेन त? जब सन् 1922मा हार्वर्ड कार्टरले त्यो टोम्ब फेला पारेका थिए तब टोम्बको प्रवेशद्वारमा धेरै ढुङ्गा थुपारिएको थियो। ढुङ्गाको त्यस्तो थुप्रो त्यहाँ फेला परेका अन्य चिहानको प्रवेशद्वारमा थिएन। त्यसै कारणले सायद लुटेराहरूले त्यो चिहान देखेनन्। तर त्यस्ता ढुङ्गा अन्य चिहानको प्रवेशद्वारमा थिएनन् भने टुटनखामुनको चिहानमा चाहिँ कहाँबाट आए त? त्यो थाहा पाउनका लागि ड्रोनको मद्दतले एनालाइसिस गर्नु जरुरी थियो। आलिया इस्माइल र उनको टिमले जब ड्रोन फुटेज हेरे तब उनीहरूले पहाडमाथि पानी बग्ने ठाउँ देखे। त्यो ठाउँबाट कुनै समयमा पानी बग्ने गर्दथ्यो। विशेषज्ञहरूको के भनाइ थियो भने भूकम्पका कारणले पहाडबाट खसेका ढुङ्गा पानीको प्रेसरका कारण बगेर चिहानको प्रवेशद्वारमा जम्मा भएको हुनुपर्छ। त्यसै कारणले टुटनखामुनको चिहानको प्रवेशद्वार पुरै बन्द हुन पुग्दा टुटनखामुनको यो च्याम्बर लुटेराहरूबाट सुरक्षित हुन पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।